दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सुरज गाउँले युट्युब च्यानल।
मित्रहरू, तपाईहरूले देखिरहनु भएको विशाल फाँट छ। यो फाँट पाम फाँट हो। मैले सबै भूभाग तपाईहरूलाई देखाउन सकिनँ। तलको भूभाग सबै बाँझो जमिनमा परिणत भएर जंगलमा पनि परिणत भइसकेको छ। पल्लो छेउको भूभाग पनि मैले यहाँहरूलाई देखाउन सकेको छैन, त्यस्तै भएको छ। र यो बीच केन्द्रको भाग हो, जुन भाग दुई कलर देख्न सक्नुहुनेछ, पारी पनि देख्न सक्नुहुनेछ। यो रातो रातो भाग अब रोपाइँको लागि तयारी अवस्थाको फाँट हो। हरियाली देख्नुभएको फाँट जुन जमिन अब बाँझोपनमा परिणत भएको जमिन हो। यसरी बाँझोपनमा परिणत भइरहेको जमिन बढ्दो क्रममा छ। त्यसकारण मित्रहरू, म के भन्न चाहन्छु भने किन यस्तो भइरहेको छ भन्दा एउटा महत्त्वपूर्ण कारण यहाँहरूमाझ म बताउन चाहन्छु। यहाँका बासिन्दाहरूले यी गरा र सुर्काहरूमा खेती गर्दा एक हलको मेलामा बीसौं हजार लगानी गर्नु पर्दो रहेछ। उत्पादन भने 4-5 हजारको धान फल्दो रहेछ, उत्पादन हुँदो रहेछ। र यो घाटाको खेती देखियो। यो घाटाको खेती गरेर बस्नुभन्दा सहर बजारमा पसेर सामान्य पेसा गरेर, सामान्य व्यवसाय गरेर, सानातिना नोकरी गरेर बस्न उनीहरू बाध्य भएका छन्। म के भन्न चाहन्छु भने यो पाम फाँट भनेको सिराचोक गाउँपालिकाको सबैभन्दा विशाल फाँट हो। यो फाँटलाई नेपाल सरकारद्वारा गरा सुधार चक्लाबन्दी कार्यक्रम ल्याएर छिटोभन्दा छिटो सुधार गरिदियो भने हाम्रा गाउँबाट सहर छिरेका दाजुभाइ दिदीबहिनीहरू, बासिन्दाहरू सबै गाउँ फर्केर आफ्नो पेसा र व्यवसाय खेती गर्न तम तयार छन्। कारण यति हो, लगानी धेरै, उत्पादन जिरो भएपछि सबै नागरिकहरू, सबै बासिन्दाहरू झोला बोकेर सहर बजार पस्न बाध्य भएका हुन्। मित्रहरू, यो बढ्दो क्रम छ। छिटोभन्दा छिटो यो गतिलाई रोक्न सकेन भने अबको 4-5 वर्षमा यो असारको महिनामा यो रातो भाग पनि देख्न हामीले पाउन सक्ने छैनौँ। त्यसकारण म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो नेपाल सरकारले हाम्रो यो फाँटलाई गरा सुधार कार्यक्रम लिएर, चक्लाबन्दी कार्यक्रम लिएर हाम्रो जमिनलाई सदुपयोगमा ल्याउन सक्नुपर्ने भएको अवस्था देखिएको छ। त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो जमिन सदुपयोगमा आयो भने हामी सबै गाउँ फर्किन पनि तयार छौँ। मित्रहरू, भन्ने गरिन्छ नेपाल कृषि प्रधान देश हो, किसानै किसानको देश हो, तर देशमा युवाहरूको निशान छैन। देख्नुभएको छ तपाईहरूले। अब यो हाम्रो कृषि प्रधान देशमा असारको महिना लागेको छ। किसानहरूलाई मलको आवश्यकता परेको छ। यो कृषि प्रधान देशमा सरकारले दिनुपर्ने मल, बिउ बिजनहरू प्रशस्त मात्रामै र समयमा नदिएको कारण धेरै किसानहरू आफ्नो खेतीबाली लगाउनलाई ढिलो भइरहेको छ अथवा उचित किसिमले आफ्नो व्यवसायहरू र कृषि पेसा गर्न पाइरहेको छैन। सुन्ने गरेको छु यो देशमा 15% नागरिकले मात्रै खेती गर्ने गर्दछ र 85% नागरिकहरू किसानी गर्दैन र योलाई हामीले कसरी कृषि प्रधान देश भनेर भन्न सकिन्छ? यसलाई पनि हामीले बुझ्न जरुरी छ, मनन गर्न जरुरी छ। जुन देश किसान कृषि प्रधान देश हो, त्यो देशमा मलको लागि सडकमा गुडिरहेको गाडीलाई रोकेर मलको लागि आन्दोलन गर्नुपर्दछ, बिउ बिजनको लागि आन्दोलन गर्नुपर्दछ र देशमा भएको जनशक्ति भने सबै पलायन भएर विदेशमा हराइरहेको छ।
पहिले पहिले खेतीपाती गर्दा होस् अथवा रोपाइँ गर्दा होस्, खाजाको रूपमा मकै, भटमास, चिउरा जस्ता ड्राई खाजाहरू खाने गर्दथे। तर अहिले समय परिवर्तन अनुसार बेलुकी बिहान जसरी खाना खाने गर्दछौँ त्यसरी नै दिनको खाजाको रूपमा पनि भात, दाल, तरकारी र अचार जस्ता परिकारहरू खाएर दिनको भोक मेटाउने गर्दछ। यो यसरी गराको डिलडिलमा बसेर खाजा खाइरहँदा यदि तपाईँ देश विदेशमा रहनु भएको छ भने तपाईले विगतलाई सम्झिनुहोला। यो भिडियो हेरेर तपाईले विगतलाई सम्झिनुहोस् र आफ्नो माटोलाई पनि सम्झने प्रयास गरिदिनुहोला। सबै मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु।
कुराको खेती होइन, खेतीको कुरा गरौँ। नमस्कार, म सुरज। तपाईहरुलाई म 16 असार आज विशेष रोपाइँ तपाईहरुलाई मैले देखाउन चाहिरहेको छु। भिन्न किसिमको यो रोपाइँ तपाईहरुलाई मैले किन देखाइरहनु खोजेको भने यो हाम्रो बाँझो जमिन, यहाँ हाम्रो खेती गर्ने तरिका बेग्लै किसिमले छ। आज तपाईहरुले देख्नुभएको छ यो बाँझो जमिनलाई, किनभने यो बाँझो पल्टाएको छैन। यो कमसेकम ज्येष्ठ महिनामा बाँझो पल्टाएर असारको महिनामा खेत रोप्ने गरिन्छ। तर यहाँ के छ भने हामी सँगै जमिनसँग लड्दै सङ्घर्ष गर्दै बाँझो जमिन हामी सिधै खेत रोप्दैछौँ। यो हाम्रो बेग्लै प्रकृतिको यो रोपाइँ भइरहेको छ। देख्न सक्नुहुनेछ, रोपाइँ चलिरहेको छ, तलबाट रोप्दै आएको छ। मान्छेको हात हो, मान्छेको परिश्रम हो। मान्छेले चाहे जे कुनै चिज पनि परिवर्तन गर्न सक्छ भने यस्तै हेर्नुहोस्, यस्तै बाँझो जमिन अहिले रोपाइँमा परिणत भएको छ। कति सुन्दर देखेको छ। यस्तै हाम्रो सङ्घर्ष, हाम्रो जुदाई बाँझो जमिनसँगको हो। हेर्नुहोस्, पानी परिरहेको छ, रोपाइँ चलिरहेको छ। यहाँ खाजा खाने क्रम छ। खाजा खाँदा खाँदै पानी परेर कष्टसँग खाजा खाँदैछ। प्लास्टिक ओढेको छ, खाजा पनि खाँदैछ। कति गाह्रो छ हेर्नुहोस् न गाउँले जीवन। ल हेर्नुहोस् यो गाउँले जीवन। के थाहा सहर बजारमा बस्नेलाई मोमो चाउमिन खाने र बर्गर पिज्जा खानेलाई गाउँको परिवेश के थाहा। हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तो सङ्घर्षसँग खाजा खाइरहेको छ। हेर्नुहोस्, ल हेर्नुहोस्, पानी परिरहेको छ। यो असारको मेला, शरीरभरि लताम्मे हिलो, थाकेर भोकले पेट गिलो भएको बेलामा कुनै सुर्ता नमानिकन खाजा खानै पर्यो। ल हेर्नुहोस्, समस्या, पानी परेको छ तर पनि लताम्मे हिलो भएर वर्षामा बर्सिँदै खाजा खाइरहेको छ। ल हेर्नुहोस्, सबै खुसी छन्, तर पनि सबै खुसी छन्। गाउँले जीवन भनेको यही त हो। ल हेर्नुहोस्, खाजा खाँदा खाँदै वर्षा भयो, पानी पर्यो। यो त सामान्य हो। यो असारको महिना हो, रोपाइँको बेला हो, असारे खेतीको बेला हो। यसलाई हामीले सामान्य रूपमा लिने गरेका छौँ। सबै हरियाली जमिन खेती होइनन्, बाँझोमा पनि परिणत भएको छ। नमस्कार, म सुरज गुरुङ। गाउँघरको गतिविधि र परिवेशलाई देश विदेशसम्म जस्ताको तस्तै उतारेर देखाउन चाहने तपाईकै गाउँले मित्र। तपाईले देश विदेशबाट हेरिरहनु भएको छ भने, आफ्नो माटोलाई, आफ्नो भूगोललाई हेरिरहनु भएको छ भने पक्कै पनि खुसी त तपाईको मनमा छाएको छ। तर तपाईका ती बाँझा जमिनहरू भने रोइरहेका छन्। मित्रहरू, मैले पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशाबाट हेरेर मूल्याङ्कन गरेँ र आँकडा निकाले। यो विशाल पामफाँट 60 देखि 70% जमिन बाँझोमा परिणत भएको छ।
यो आगामी वर्षमा बढ्ने क्रम छ। यो पहाडी बस्तीहरूमा भएको जमिन बाँझोपनमा यसरी नै बढ्ने क्रम छ। यो मेरो गाउँको दृश्य मात्र होइन, यो अधिराज्यको हविगत हो। के भन्न चाहन्छु भने मित्र, तपाई आफ्नो आवश्यकता परिपूर्तिको लागि मजबुरीले विदेश जानुभएको छ। सबै आवश्यकताहरू परिपूर्ति हुँदैनन्, केही आवश्यकता परिपूर्ति भएको छ भने आउनुहोस्, तपाईको रोइरहेको जमिनलाई ती पौराखिला हात प्रयोग गर्नुहोस् र औजार खेलाउनुहोस्, उर्वर माटो बनाउनुहोस्। सबैले आफ्नो खेतीबारीलाई माया गर्यो भने पक्कै पनि हाम्रो यो पामफाट मात्रै नभएर अधिराज्यका सबै यस्ता बाँझोपनका जमिनहरू उर्वर भूमि बन्नेछ र कृषिमा नयाँ छलाङ मार्नेछ। यो दृश्य मैले सलल्ल बगिरहेको चेपी नदी पनि देखाइरहेको छु। राइनासकोट, यता लिग्लिकोट थोरै कुहिरोले छोएको छ। यी तीनवटा दृश्यहरूलाई मैले कहिले पनि छुटाउन चाहन्न। र मित्रहरू, म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो देश नेपाल कृषि प्रधान देश, जुन कृषि प्रधान देश बाँझो प्रधान देश भनेर परिभाषा गर्न नपरोस्। हस् त नमस्ते, हामी सबैको जय होस्।
मित्रहरू नमस्ते। गाउँघरको गतिविधि, परिवेश, संस्कृति साथै विभिन्न घटनाक्रम साथै नयाँ खोज र अनुसन्धानका विषयवस्तुहरूलाई उजागर गर्नको लागि सुरज गाउँले युट्युब च्यानल तयार गरेको छु। यदि तपाईहरूलाई यस्तै यस्तै भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनुहोस् है। हस् त नमस्ते।